सरकारले चालु आर्थिक वर्षको बजेटको आकार 1 खर्ब 68 अर्ब भन्दा धेरै घटाएपछि त्यसको असर कुन कुन क्षेत्रमा के कस्तो पर्छ भन्ने बारेमा कुराकानी गर्न अर्थशास्त्री डाक्टर रेशम थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर रेशम, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
ठुलो आकारको बजेट ल्याउने अनि आधा समय बितेपछि आकार घटाउने जुन प्रवृत्ति देखिएको छ, त्यो प्रवृत्ति यसपालि पनि दोहोरिएको छ, यसलाई कसरी लिने?
यसलाई चाहिँ कस्तो भन्दा एउटा नेपाली पुरानो गीत छ नि, पोहोर साल ढाँट्यौ आमा यसपालि नि ढाँट्यौ खै त मलाई झुम्के बोला कि भने जस्तो। यो एक प्रकारले यो राज्यले समग्र जनतालाई झुट बोलेको जस्तो हुन्छ कि यस्तो गर्दाखेरि चाहिँ यो कुन क्षेत्रमा कुन कर्नरमा कहाँनिर पुगेर यसले हिट गर्छ भन्दा पनि समग्रमा राज्यले जनताप्रति झुट बोलेको भन्ने हुन्छ यो चाहिँ। किन भन्दा बजेट बनाउने बेलामा अति आशावादी बन्ने, अति ठुलो बनाउने र पछि चाहिँ जानी बुझिकन ठुलो बनाउने अनि पछि चाहिँ यसरी पुनर्मूल्याङ्कन गरेर घटाउँदाखेरि चाहिँ जनआकाङ्क्षामा ठुलो आघात पर्छ। यसरी चाहिँ
यो बजेटको आकार घटाउनु सरकारको बाध्यता थियो कि आवश्यकता थियो कि अथवा के थियो?
दुईटा तरिकाले लिन्छु मैले। एउटा यो जहिले पनि के भइरहेछ भन्दा जसले जुन सरकारले अथवा जुन अर्थ मन्त्रालयको नेतृत्वले बजेट बनाउँछ त्यो बेलामा पनि राजनीतिबाट बढी प्रेरित, बढी प्रेषित भएर निर्देशित भएर ओभर एम्बिसियस बजेट बनाउने, यो स्रोतको आकारहरू स्रोतको आकलनहरू ठिकसँग नगरेर ओभर एम्बिसियस बनाउने अनि यो हाम्रो अर्थ प्रशासनमा चुस्तता नल्याउने अनि त्यो कारणले भने जति खर्च नहुने अथवा भने जति राजस्व उठ्न नसक्ने अनि त्यसपछि फेरि के गर्ने त भन्दा त्यसलाई पुनर्मूल्याङ्कन गरेर डाउन साइजिङ गर्ने। यो हुँदाखेरि चाहिँ जनआकाङ्क्षा बढेको छ, मान्छेलाई यो विकासको तीव्र प्रत्याभूति होस्, छिटै होस् भन्ने खालको छ जनतामा। त्यही माथि के हुने भयो त भन्दा हामीले प्रशासनिक खर्च त सकेसम्म कम घट्ने भयो। यसले घट्ने भनेको त पुँजीगत खर्च नै हो। हामीले भइरहेको पुँजीगत खर्च पनि गर्न नसक्ने स्थितिमा त्यही माथि हामीले आकलन गरेको पनि घटाउँदाखेरि चाहिँ यसले चाहिँ विकास निर्माणमा खास गरी यो क्यापिटल एक्सपेन्डिचरमा ठुलो असर पार्छ यसले चाहिँ।
डाक्टर थापा, अब यो बजेट घटाउनु भनेको चाहिँ सामान्य कोणबाट हेर्ने हो भने सरकारले जुन राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो त्यो लक्ष्य अनुरूपको राजस्व सङ्कलन गर्न सकेन र पुँजी परिचालन गर्न सकेन, त्यस कारणले गर्दाखेरि घटाउनु पर्ने अवस्था आयो। सरकारले जुन लक्ष्य लिएको थियो राजस्व सङ्कलन गर्ने अथवा वैदेशिक ऋण सहायता लिने जुन लक्ष्यहरू थियो त्यो जुन पुरा हुन सकेन, कारण के देख्नुहुन्छ?
अब यसै त्यही जुन डकुमेन्ट सार्वजनिक भएको छ, जसरी रिभ्यू गरेर हाम्रो यो मध्यावधि बजेटको 6 महिने रिभ्यूको सार्वजनिक भएको पहिलो पेजमा नै राज्यले अथवा सम्बन्धित तालुकदार निकायले व्याख्या गरेको छ। व्याख्या प्रष्ट छ के यो व्याख्यामा उहाँहरू प्रष्ट हुनुहुन्छ के कारणले यो राजस्व उठ्न सकेन, के कारणले हामीले चाहिँ राजस्व अथवा अरू आर्थिक प्रशासनमा चाहिँ चुस्तता दुरुस्तता ल्याउन सकेनौँ भन्ने कुरा त्यहाँ लेखेको छ। यसको मतलब त जानी बुझिकन हामी चाहिँ यो अल्छी भएर हो। यो चाहिँ यसलाई कस्तो भन्दा यो परम्परागत तरिकाले राजस्व उठ्छ, परम्परागत तरिकाले विकास निर्माण अथवा पुँजीगत खर्च हुन्छ अनि परम्परागत तरिकाले नै हाम्रो सार्वजनिक खरिदको माध्यमबाट, मौजुदा सार्वजनिक खरिदको माध्यमबाट हामीले चाहिँ खर्च गर्न सक्छौँ भन्ने कुरामा विश्वास गरिरहनु नै जो चाहिँ कसै न कसैले कुनै एउटा तरिकाबाट यसलाई ब्रेक गर्नु पर्थ्यो। हामीले के गर्नु भन्दा जुन तौर तरिकाबाट हामीले विकास निर्माणका कामहरू राजस्व प्रशासन चलाइरहेछौँ यो तरिकाले हुने छैन, हुँदैन। आम मान्छेलाई थाहा छ, अर्थ मन्त्रालयलाई पनि थाहा छ, यो हाम्रो अर्थमन्त्रीज्यूलाई पनि थाहा छ। तर हामी के रिस्क लिइरहेको छैनौँ भन्दा चाहिँ त्यसलाई चलाउने के त, यो पुरै संरचना नै फरक बनाउने हामीसँग त्यो सोच विचार र त्यो साहस अथवा त्यो छैन, रिस्क लिन सक्ने क्षमता छैन। तर भइरहेको ठाउँमा सुधार गर्नलाई कहीँ न कहीँ एउटा ठाउँ चाहिन्थ्यो, हामीले सुधार गरेनौँ। एउटा प्राधिकरण लेभलमै लागेर यो चाहिँ अलि विकास निर्माणलाई अलि फरक तरिका लिनु पर्थ्यो भन्दा के भनिन्छ भन्दा चाहिँ यो अर्थ मन्त्रालय अथवा अर्थ मन्त्रालयगत हुने कामहरूमा असाध्य राजनीति हुनाले त्यो राजनीतिको भोइस अनुसार नै काम कारवाही हुनुपर्ने हुन्छ भने यो मौद्रिक क्षेत्रपट्टि चाहिँ असाध्यै पोलिटिक्सको छाया पर्न हुँदैन, त्यहाँ टेक्नोक्राटले मात्रै काम गर्नुपर्छ भनिन्छ। हाम्रो के भइरहेछ भन्दा अर्थ मन्त्रालय अन्तर्गत चल्ने यो विकास निर्माण र विकास प्रशासनका कामहरू चाहिँ यो इन्फर्मेसन सूचना भएका साथीहरू यो सूचनाले मात्रै गाइड हुन्छ भन्ने कुरा होइन। यो राजनीति अथवा शुद्ध राजनीति र विकासको राजनीतिको प्रभाव कम भएको भएर, फेरि भन्छु मैले, राजनीतिले नै यसले सुध्ने हो, राजनीतिक मान्छेले नै यसलाई सुधार्ने हो। र राजनीति पनि कस्तो भन्दा विकासवादी राजनीति, ठ्याक्कै विकास प्रशासन बुझेको राजनीतिक व्यक्तित्वले हस्तक्षेप नगरिकन यो सुधारिँदैन।
अब के देखियो भने नि लगातार 3 आर्थिक वर्षदेखि हामी हेरिरहेका छौँ सरकारले चालु आर्थिक वर्षको मध्यमा आएर समीक्षा गर्ने र बजेटको आकार घटाउने जुन गरिरहेको छ नि, अब यसले बजेटलाई पार्ने प्रभाव कस्तो हुन्छ, समग्र देशको अर्थतन्त्रलाई पार्ने प्रभाव कस्तो हुन्छ?
त्यहाँनिर हामी चाहिँ प्राविधिक विषय अथवा प्राविधिक मान्छेहरू, प्राविधिक खालको मान्छेलाई ध्यान दियौँ। एउटा मनोवैज्ञानिक कुरा हुन्छ। बजेट भनेको कसो हुन्छ सर भन्दा चाहिँ बजेट भनेको एउटा व्यक्तिको अकाउन्ट जस्तो, तपाईँको अकाउन्टको मेरो अकाउन्टको करेन्ट एकाउन्ट जस्तो अथवा चालु खाता जस्तो, जससँग यति 1000 पैसा छ र 1000 निकालेर खर्च गर्ने भन्ने होइन। यो चाहिँ राज्यको बजेट अथवा राज्यको खाता भनेको यो सम्भावित आय र सम्भावित व्यय, 64 दिनसम्म मैले गर्ने अथवा राज्यले गर्ने आम्दानी, सम्भावित आम्दानी र त्यसपछि 364 दिनसम्म राज्यले गर्ने खर्चको लेखाजोखा हो। त्यो लेखाजोखा नै हामीले गर्छौँ भने हामीले लेखाजोखा गरिरहँदाखेरि हाम्रो सम्भावित आम्दानी भनेको एउटा करबाट आउने हो, एउटा चाहिँ आन्तरिक अथवा बाह्य स्रोतबाट आउने हो भने एउटा प्रोसेस मनी मेकिङ प्रोसेस, हामीसँग अरू संरचनाहरू छन्, मौद्रिक निकायहरू छन् र अरू संरचनाहरू छन्, कर उठाउनको लागि बनेका विभिन्न ठुला साना निकायहरू छन्। त्यो निकायलाई परिचालन गर्ने त्यो आफैमा सरकारको एउटा अङ्ग हो, सरकारको एउटा इन्स्ट्रुमेन्ट हो। त्यो प्रशासन, कर प्रशासनसँग सम्बन्धित इन्स्ट्रुमेन्टलाई पनि ठिकसँग चलाउन नसक्ने, त्यो मनी मेकिङ प्रोसेस अथवा मोनिटाइजेसन प्रोसेसको मोनिटरी पोलिसीलाई पनि ठिकसँग चलाउन नसक्ने, अनि त्यसपछि ती निकायहरू बढी हाबी हुने, अर्थ मन्त्रालयभन्दा अथवा वित्त नीतिभन्दा, बजेटको नीतिभन्दा मोनिटरी पोलिसी र करका नीतिहरू बढी पावरफुल भएपछि ती चलाउन सक्दैन नि त अर्थ मन्त्रालयले।
यो अर्को तर्फबाट हेर्ने हो भने नि थापाजी, जस्तो सङ्घीय बजेटको जुन आकार घटिसकेपछि अब सङ्घले अनुदानमा सङ्घले जुन दिन्छ नि निर्भर रहेका ती प्रदेशहरू र स्थानीय सरकारहरूको काममा पनि त प्रभाव पार्छ होला यसले।
त्यो कारण स्थानीय सरकारहरू पनि इफिसियन्ट छैनन् आफैमा। त्यहाँ चाहिँ कमसेकम त्यो पुँजीगत खर्चको मात्रा स्थानीय सरकारहरूमा सङ्घीय सरकारको भन्दा बढी थियो, त्यहाँ पनि घट्यो भने त घट्ने त आखिर पुँजीगत खर्च नै घट्ने हो। यसले गर्दाखेरि के गर्छ भन्दा एक वर्षको मात्रै होइन, यसले चाहिँ यो वर्षको बजेटलाई त प्रभाव पार्छ र अब बन्ने बजेट, अब अरू केही दुई तिनवटा सिक्वेन्समा बन्ने बजेटमा यसले प्रभाव पार्छ भने नयाँ योजना आएको छ, 16 योजनाले एक प्रकारको होलिस्टिकली एउटा टार्गेट सोचेको छ, त्यो 5 वर्षमा पुरा हामीले सोचेको सपना, हामीले देखेको सपनामा पनि यसले अप्ठ्यारो पार्छ। यसले खास गरी यो पुँजीगत खर्च कम हुने च्यानल एउटा हो भने एउटा मनोवैज्ञानिक तरिकाले ठुलो क्षेत्र भनेको निजी क्षेत्र, यो 100 मध्ये 80% आर्थिक गतिविधि गर्ने जुन निजी क्षेत्र छ, त्यो निजी क्षेत्रलाई पनि अलिकति यसले चाहिँ अप्ठ्यारो पार्छ। उनीहरूको सोचाइ बुझाइमा यसले चाहिँ अलिकति कमजोर, उहाँहरूलाई राज्यप्रति अलि कम विश्वास हुने हो कि भन्ने खालको हुन्छ। त्यो कारणले एउटा मनोवैज्ञानिक रूपमा यसले नकारात्मक असर पार्छ भने यसले प्रत्यक्ष पुँजीगत खर्च कम हुने र समग्रमा यो एउटा सपना जहाँ छ नेपालीले देखेको त्यो त्यसमा चाहिँ अप्ठ्यारो पार्छ। नितान्त कारण के भन्दा हामीले रियलिस्टिक बनिदिनु पर्थ्यो, बजेट बनाउने बेलामा अलिकति मेहनत गरिदिनु पर्थ्यो र वस्तुवादी बनाइदिनु पर्थ्यो। हामी ओभर एम्बिसियस भएर त्यो बेलै भनेको हो नि त, त्यो बेला नै मैले कान्तिपुरमा पनि भनेको हो, त्यो बेला नै हामीले भनिएको हो कि कहीँ हामी ओभर एम्बिसियस भएर 1700 नकटाएको भए हुन्थ्यो, तलै राखेको भए हुन्थ्यो, 1600 र 1700 को बिचमा राखेको भए हुन्थ्यो भन्ने त त्यो बेला पनि त्यो छलफल चलेको हो नि त।
कहीँ न कतै अब सबैलाई खुसी बनाउने जुन प्रयास हुन्छ नि बजेटमा, अब सदनमा पनि कुरा उठेको थियो कि वडा तहका कार्यक्रममा समेत बजेट हालिएको जुन अवस्था थियो आफ्ना कार्यकर्तालाई खुसी पार्ने जुन चक्करमा, त्यो कारणले गर्दाखेरि पनि बजेट ठुलो ल्याउने अनि त्यसपछि अर्थमन्त्रीहरू अलि लोकप्रिय हुन खोज्ने, सबैलाई खुसी बनाउन खोज्ने जुन उहाँहरूमा चाहिँ एउटा लोकप्रियताको भोक हुन्छ नि, त्यो कारणले पनि यो बजेट ठुलो हुने, पछि घटाउनु पर्ने अवस्था आउने हो।
एउटा प्रमुख कारण चाहिँ त्यही हो, ओभर एम्बिसियस बन्ने। हामी ओभर एम्बिसियस बन्दाखेरि चाहिँ अनि तर्क के गरिदिने भन्दा चाहिँ अलि हामी चाहिँ अरू हामीले तुलनै गर्न नमिल्ने अर्थतन्त्रहरूसँग तुलना गरेर हामी यो लेभलको डिफिसिट गर्न सक्छौँ, यो लेभलको बाह्य ऋण उठाउन सक्छौँ, यो लेभलको आन्तरिक ऋण उठाउन सक्छौँ। त्यो बाह्य ऋण र आन्तरिक ऋणले गर्ने अरू अर्थतन्त्रका अवयवमा पार्ने प्रभावको बारेमा मूल्याङ्कन नगर्ने। उदाहरणको लागि हामीले आन्तरिक ऋण उठाउँदाखेरि पनि त प्राइभेट सेक्टरलाई अलिकति घुम्चाएर यता तानेको हो नि त, त्यो प्राइभेट सेक्टरको आफूले गर्न सक्ने इन्भेस्टमेन्टको क्यापासिटी अप्रत्यक्ष तरिकाले त राज्य यता तानिन्छ। यी कुराहरू आकलन नगरिकन हामी के गरिदिने भन्दा चाहिँ ओभर मेसेज बनाउने, बाँडे पुग्छ भनेपछि हाम्रो खर्च गरेपछि विकास हुन्छ भन्ने गलत मानसिकता र खर्च भनेपछि यो बहुवर्षीयमा
अब यो वैज्ञानिक ढङ्गबाट सोचाइ राखेर, गणितीय ढङ्गबाट सोचाइ राखेर यो जुन बजेटमा त्रुटिहरू देखिरहेको छ नि, यो समस्या सङ्घमा मात्रै हो कि प्रदेश र स्थानीय तहमा पनि छ?
अब यस्तो छ, यो चाहिँ यसलाई चाहिँ गणितीय हिसाबभन्दा पनि भोटको गणितको हिसाबले गर्दा यो भएको हो। त्यसमा मैले थपेँ एउटा शब्द, यो गणितीय हिसाबले जानाले यस्तो भएको र गणितीय मात्रै होइन, यो भोटको गणितीय हिसाबले गर्दा यस्तो भएको हो। कमसेकम हाम्रो सङ्घीय सरकारसँग संरचना कस्तो छ भन्दा आन्तरिक ऋण र बाह्य ऋण उठाउने एउटा संरचना छ भने हाम्रो संविधानले स्थानीय सरकारहरूलाई, प्रदेश अथवा ठुला ठुला स्थानीय निकायहरूलाई पनि घाटा बजेट अथवा डेफिसिट बजेट गर्न सक्छौँ भनेर भनिदियो। तर हामीसँग संरचना नभएको भएर त्यो प्रदेश सरकारहरू र ठुला ठुला महानगरपालिकाहरू त केन्द्र सरकारभन्दा पनि झन् जनताप्रति झुट बोल्न बाध्य छन्। केन्द्र सरकार भोटको गणितले गर्दा झुट बोलिरहेको छ, त्यो कारणले रिभाइज गर्नु परेको छ बजेट भने स्थानीय सरकारहरू नचाहँदा नचाहँदै पनि झुट बोल्नु परेको छ।
अब अर्को चाहिँ अब आकार घटाइएकै बजेट पनि खर्च होला भन्ने आधार हुन्छ
छैन। त्यहाँनिर चाहिँ के भनिएको छ भन्दा चाहिँ आकार घटाउँदाखेरि पनि 91% हामी यो बजेट कार्यान्वयन गर्छौँ भन्ने लेखिएको छ। यो रिभाइज गरिएको बजेटमा पनि, रिभाइज गरिएकोमा पनि 100% कन्फिडेन्ट हाम्रो सिस्टम देखिएन के। हाम्रो रिभ्यू गरेको अर्थ मन्त्रालय टिमले के लेखेको छ त्यो डकुमेन्टको पहिलो पेजमा भन्दा हामीले यो अब रिभाइज गरिएको बजेट पनि 91% हामी इम्प्लिमेन्ट गर्छौँ भनिएको छ भनेपछि त त्यहाँ कहीँ न कहीँ 100% भन्नु पर्थ्यो नि त रिभाइज गरिसकेपछि त, होइन र?
हो। अब डाक्टर रेशम थापा, तपाईँ अर्थशास्त्री भएको हिसाबमा पनि अबका सरकारहरूले बजेट ल्याउँदाखेरि, अर्थमन्त्रीहरूले बजेट ल्याउँदाखेरि, दलहरूले बजेटमा सुझाव दिँदाखेरि, योजना आयोगले बजेटमा सुझाव दिँदाखेरि कस्तो बजेट बनाइनुपर्छ र बिचमा चाहिँ संशोधन गर्ने अथवा यो एउटा पूर्व मूल्याङ्कन अथवा एउटा प्रक्षेपण त हुन्छ होला नि बजेट बनाउँदाखेरि, विज्ञहरूको टोली बसेर जुन बजेट बनाइन्छ नि, अब यो बजेट बनाउने हाम्रो सिस्टममा परिवर्तन ल्याउनु पर्ने आवश्यकता देखिएको हो।
हो, एकदम एकदम। एउटा कुरा चाहिँ एक वर्षको होइन, कम्तीमा 3 वर्षको बजेट बनाउनुपर्छ कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अर्को कुरा चाहिँ यो स्रोतको निश्चितताको बारेमा अलिकति सिरियस छलफल हुनुपर्छ। त्यसपछि के सङ्घीय सरकार भनेको
तपाईँले एउटा महत्त्वपूर्ण विषय उठाउनुभयो कि अब सरकारले एक वर्षको होइन 3 वर्षको बजेट प्रक्षेपण गर्नुपर्छ।
कमसेकम स्रोत आकलन त सकिन्छ भने प्लानको पुरै 5 वर्षको स्रोत आकलन गर्नुपर्ने देखिन्छ। होइन भने पनि बजेट एक वर्षको होइन 3 वर्षको नबनाउने हो भने के हुने भयो त भन्दा हुँदै नहुने प्रोजेक्टहरूलाई, ठुला ठुला प्रोजेक्टहरूलाई बहुवर्षीयमा लाने, बहुवर्षीयमा लाएपछि त्यसको स्रोतको सुनिश्चितता त्यतातिर जाने भयो। त्यो कारणले एउटा त्यहाँनिर छ भने हाम्रो राज्यले कुन पार्टी कुन दलले बनाएको भन्ने छोडिदिउँ, हामीसँग थुप्रै आयोजनाहरू छन्, राष्ट्रिय गौरवका आयोजनाहरू छन्, अनि त्यसपछि हामीसँग रूपान्तरणकारी आयोजना, हामीले आइडेन्टिफाई गरेको आयोजनाहरू छन्।
तपाईँले 3 वर्ष भन्नुको कारण के हो? हामीसँग त फेरि पञ्चवर्षीय योजना लगायतका योजनाहरू पनि हुन्छन्।
त्यो ठुला ठुला आयोजनाभन्दा सानो सानो आयोजनामा हात नहालौँ। मैले यो भनिरहेको छैन कि सानो सानो आयोजना काम छैन भनेको होइन, तर पनि सानो साना भन्दा पनि उत्पादनशील कम हुने आयोजनामा हात नहालेर अब के गरौँ यसलाई भन्दा चाहिँ यो भइसकेको आयोजनामा हात हालौँ र 3 वर्षको बजेट बनाऊँ भन्छु म चाहिँ।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, विचारको लागि र बजेटको बारेमा जुन बहस उठिरहेको छ यसबारेमा आफ्नो भनाइहरू राखिदिनु भयो, आफ्ना सुझावहरू राखिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
Thank you.